मैले न्यौपाने भने किनकि यता भाउजूको बुबा हुनुहुन्छ, त्यसैले मैले बुबै भनेर सम्बोधन गरेँ, किनकि भाउजूको बुबा अनि दाजुको बुबा। बैरागी माइलाज्यूले दिइराख्नु भएको छ गीति सङ्ग्रह। हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ त्रिवेणी साहित्य मञ्च युवा गीतकार बाल न्यौपानेज्यूलाई उहाँको गीति सङ्ग्रह प्रशंसाको विमोचन हुँदैछ। यहाँहरूको पवित्र पाइलाबाट, पवित्र हातबाट, यहाँहरूको पवित्र हातबाट यो पुस्तकको विमोचन हुनु नि एउटा त्रिवेणी साहित्य मञ्चको एउटा एकदमै ठुलो गर्वको पाटो रहेको छ। हामी अब भने यहाँ रहेको गीति सङ्ग्रहलाई खोल्नेछौँ अनि त्यस पछाडि हामी त्यसलाई देखाउनेछौँ र विमोचन भएको घोषणा गर्नेछौँ। कृपया गरी अतिथिज्यूहरूलाई म अनुमति दिन चाहन्छु। मैले छुटाइरहेको छु किनकि प्राविधिक कठिनाइ छ। मनिषा बहिनी बाल दाजुको दाजुलाई पनि ल्याइदिनु हुन अनुरोध गर्न चाहन्छु। ढाकाटोपी लगाएर बसिराख्नु भएको छ, कृपया गरी अगाडि ल्याइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई भाषाको अलिकति कमजोरी छ, बोल्न सक्नुहुन्न, तर पनि हामीलाई यो कार्यक्रममा प्रत्यक्ष रूपमा अवलोकन गर्न आउनुभएको छ। अन्तर्हृदयबाट नि सम्मान गर्न चाहन्छु। सम्पूर्णले पुस्तकको विमोचन गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु आदरणीय आजका यस कार्यक्रमका अतिथि, यसै गरी विशिष्ट व्यक्तित्वहरू, तपाईँको हौसला, तपाईँको प्रेरणा अनि तपाईँको पवित्र हातबाट आज यस गीति सङ्ग्रह प्रशंसाको विमोचन भएको छ। अन्तर्हृदयबाट नै हामी सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी आजका यस कार्यक्रमका विशेष अतिथि गङ्गाराम लामिटारेज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। साथमा प्रमुख अतिथि अनि अध्यक्षज्यू अनि अन्य अतिथिज्यूहरू युवा कवि बाल न्यौपानेज्यूलाई खदा ओढाएर सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। गङ्गाराम लामिटारे बुबा, यहाँको हस्तबाहुलीबाट हामी सम्मान गर्दैछौँ। युवा कवि बाल न्यौपानेज्यू, बाल न्यौपानेज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। हामीले देखिरहेका छौँ युवा कवि बाल न्यौपानेज्यूको प्रशंसाको विमोचन पश्चात उहाँलाई खदा ओढाएर सम्मान गरिराख्नु भएको छ नेपाली साहित्य क्षेत्रका भीष्म पिता गङ्गाराम लामिटारेज्यू। त्यसै गरी धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु आदरणीय बुबा गङ्गाराम लामिटारेज्यूपछि। यसै गरी अब भने म यसै प्रसङ्गलाई जोड्न चाहन्छु। आज गीति सङ्ग्रह प्रशंसाको विमोचन सँगसँगै आज बाल न्यौपानेका धर्मपत्नी दुर्गा धिमालज्यूको पनि जन्मदिन परेको छ र उहाँलाई पनि आएर अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। एउटा सौभाग्य भन्नुपर्छ, एउटा पुस्तकको जन्म भएको छ, नेपाली साहित्य क्षेत्रमा एउटा इट्टा थप्ने काम भएको छ अनि तिनै इट्टा थप्ने काम बाल न्यौपानेले गर्नुभएको छ अनि दुर्गा नेपाल पनि आउनुभएको छ। उहाँका बाल न्यौपाने र दुर्गा धिमालका पुत्रहरू पनि अगाडि छन्, पक्कै पनि उनीहरू पनि पछि गएर साहित्यकारै हुन्छन् भन्ने हामीले आशा राखेका छौँ। अब दुर्गा धिमालज्यूलाई आजका युवा कवि प्रशंसाकार रचनाकार बाल न्यौपानेज्यूले आफूले टोकन अफ लभ दिएर माया सारिदिनु हुन अनुरोध गर्न चाहन्छु।
नमस्कार। आज यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण साहित्य सङ्गीत प्रेमी सर्जक सबैमा मेरो न्यानो अभिवादन र आउँदै गरेको दीपावलीको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो त्रिवेणी साहित्य मञ्चद्वारा आयोजित यहाँ जन्म एकजनाको होइन, त्रिवेणी भनेको तीन, त्यसै गरी लक्ष्मीप्रसादको मनाइरहेको छौँ र एउटा कृतिको अर्को जन्म र दोस्रो जन्म त्यो कृतिलाई सफलता दिने हस्ती मेरो आफ्नै श्रीमती तथा गृहिणी, उसको पनि जन्मदिन परेको हुँदा मैले कति दुःख दिएँ, ताकि मैले छोराछोरीको समय कति चोर्नु पर्यो र त्यो दुःख भोग्ने भनेको उही हो। र उसलाई जन्मदिनको शुभकामना दिन चाहन्छु। धन्यवाद। अब मैले मेरो कृतिको बारेमा धेर थोर केही कुरा बोल्नै पर्छ। म करिब 7-8 मा पढ्दैदेखि अलिकति रचना केही कुरा कोर्न ओर्न धेरै रुचाउँथे अनि गीत सङ्गीतमा मेरो मन धेरै नै जान्थ्यो। तर गायन क्षेत्रमा अलिक सफलता प्राप्त गर्न त्यहाँको आर्थिक अवस्थाले मलाई अलिक कमजोर पारिरहेको थियो, त्यो समस्याले थिचिरहेको थियो, ताकि कलम चलाउनको निम्ति आर्थिक अवस्थाले मलाई छेक्नेवाला थिएन। त्यसैले मैले विशेष साङ्गीतिक भन्दाखेरि लेखनतिर मैले मेरो आफ्नो बाटो मोडेँ। मलाई लेखनमा धेरैजना साथीहरूले हौसला प्रदान गर्नुभयो, उहाँहरूलाई म सम्झिन चाहन्छु। सबैको नाम भन्न अलिकति असमर्थ पनि छु, किनकि हाम्रो कार्यक्रमको समय थोरै छ। र यसरी गर्दै भन्दै म मेरील्यान्डमा आइपुगेँ, युएसमा। त्यहाँ यो खालको माहौल थिएन जब कि म हेरिसबर्ग आएँ। यहाँ आएर केशव घिम्रेज्यू उहाँसँग भेटघाट हुँदाखेरि हामीले यो एउटा कृति निकाल्न सक्ने उहाँले एउटा हिम्मत दिनुभयो र म पुगेँ गङ्गा लामिटारे सर, जहाँ मेरो 9-10 पढाउने गुरु पनि हुनुहुन्थ्यो। उहाँहरूको सहयोगले आज यो पुस्तक निकाल्न म सफल भएँ। बिचमा धेरै दुःख कष्टहरू पर्यो, तर भन्दा पनि एउटा जबकि कृति निस्किँदाको खुसी, त्यो क्षणलाई म भुल्न सक्दिनँ। यो सबै तपाईँहरूको साथ, तपाईँहरूको समर्थन, तपाईँहरूको सहयोगद्वारा भएको हो। त्यसको लागि म तपाईँहरूलाई धन्यवाद नदिइरहन सक्दिनँ र म तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो काव्यमा 72वटा गीत समावेश छन् र 109 पेजको छ। कहीँ कतै लेखनमा त्रुटि भएको हुन सक्छ, त्यसलाई यो गीत यही मार्फत म अर्को पनि भन्न चाहन्छु, कसैले यो गीत मन पराएर गाउन रुचायो भने पहिला।